केसिसी भन्नुभयो चाहिँ के भन्नुभयो? केसिसी।
किसान क्रेडिट कार्ड
ए हजुर, त्यहाँबाट पनि लोन पाउनुभयो?
7% 7 वर्षको मैले 50,000 लिएँ भनेदेखिलाई 3500 एक वर्ष होइन, 3500, 3500मा पनि मैले ठ्याक्कै पैसा बुझाउने बित्तिकै 3% मेरो खातामा फर्केर आउँछ, 4% मात्रै सरकारले लग्यो।
त्यति छुट छ। हजुर। ए भनेपछि यो ढट्टापट्टाले देखाएर नै।
डटा अब नभए त कहाँ त तपाईँको 2 रुपियाँ सैकडा गाउँमा त 2 रुपियाँ सैकडा भने कति हो त तपाईँको?
हजुर, त्यही त, त्यो पनि हुने खाले दिन्छ होला।
मैले 100 रुपियाँ लिँदाखेरि 98 रुपियाँ मात्रै पाएँ।
हजुर,
अनि त्यो तपाईँ त्यो भयो फेसिलिटी। अर्को अब मैले त्यो पैसा टाइममा बुझाएँ, अर्को पालि बढाइदिन्छ
बढाइदिन्छ। ए
अनि त्यो डकुमेन्ट्स चाहिँ तपाईँको यो एउटा सेक्युरिटीको लागि राखेको हो भन्दाखेरि होइन सर मलाई चाहिँदाखेरि चाहिँ दिनुपर्छ त्यति मात्रै हो भनेर भने मैले होइन। किन भन्दाखेरि म्यानेजरसँग अनि राम्रो परिचय भयो, यहीँ आएर भिजिट गर्नुभयो।
ए
अनि मलाई चाहिँ तपाईँको
कति चाहिँ निकाल्नु भयो अरे तपाईँले ल?
55,000 दियो सुरुमै।
ए सुरुमै
अरूले भने चाहिँ 30,000 भन्दा दिँदैन भन्थ्यो, तर मेरो चाहिँ तपाईँको मैले पनि सब यो सर मलाई 50-60 हजार रुपियाँ मलाई केही पनि होइन, तपाईँले दिनुभएको त्यो चाहिँ म एउटा ठाउँमा लगानी गरेर म त्यसको दोबर चाहिँ उत्पादन गर्छु।
हजुर, भनेपछि म्यानेजर आएर फिल्ड भिजिट पनि गर्नुभयो, पट्टा छ भने चाहिँ धेरै कुरो हुने रहेछ।
त्यो नभए चाहिँ केही पनि हुँदैन रहेछ तपाईँको।
हजुर
अब 7% भन्ने बित्तिकै उता 3% मेरो आफ्नै खातामा फर्केर आयो, 4% भयो।
हजुर
वर्षको 4% भनेको त 100को 4 रुपियाँ त हो नि एक वर्षको, त्यो पनि तपाईँको।
हजुर हजुर।
कतिपय व्यक्तिहरू चिया कमानमा प्रजापट्टा बाँडेको विषय विरोध गरिरहेका थिए। उनीहरू चाहँदैनन् श्रमिकहरू आफ्नो खुट्टामा उभिएको। अनि त्यस्ता व्यक्तिहरूले चाहिँ कतिपय नकारात्मकता या मूर्खतापूर्ण कुराहरू गरिरहेका थिए, जुन अहिले उहाँहरूलाई नै ब्याकफायर भइरहेको छ। त्यसैले गर्दा राति निन्द्रा लागेको छैन। मैले बिहान उठेर देखेँ एक दुईजना व्यक्तिहरूले राति 12 बजी 1 बजी भिडियो पोस्ट गरिरहेका थिए। अब किन नगरोस् त बिचराहरूले, एब्जोर्ब एरिया एक्ट रिपिल भयो, अब बङ्गालले पट्टा बाँड्नु सक्दैन, सिक्किमले बाँड्छ इत्यादि नाना थरीका बकमफुसे कुरा गरिरहेका थिए। छोटा पुबुङ चिया कमानले देखाइदियो त अन्त, होइन, चिया कमानले देखाइदियो त अन्त प्रजापट्टा कसरी पायो। अब त्यो उनीहरूले मूर्खतापूर्ण कुरा गर्दै थिए, झुटो कुरा गर्दै थिए, भ्रामक कुरा गर्दै थिए भन्ने उदाङ्गो भयो। त्यति मात्र होइन, 2019को टी टुरिज्म पोलिसी चाहिँ बङ्गालले चिया कमानको जमिन खोज्नको निम्ति भन्दै थियो। छोटा पुबुङमा इन्टायर जमिनको सर्वे गरेर, इन्टायर जमिन रिज्युम गरेर इन्टायर जमिन नै बाँड्यो। पुरै जमिनको सर्वे भयो, पुरै जमिन नै फेरि रिज्युम गरेर अनि फेरि त्यो जमिन चाहिँ बाँडेको नि त श्रमिकलाई। अब यो सत्यहरू उदाङ्गो भयो। त्यसले गर्दाखेरि बङ्गाल सरकारले जमिन खोज्दैछ, जिटिए प्रमुखले जमिन खोज्दैछ भन्ने किसिमका जुन नेरेटिभहरू त्यो उदाङ्गो भयो, त्यो झुटो थियो भन्ने प्रमाणित भइसक्यो। रातभरि निद्रा लागेको छैन उहाँहरूलाई। त्यति मात्र होइन, अब यो जुन कुराहरू थियो सेक्सन 49A यसले चाहिँ नन ट्रान्सफरेबल पट्टा भनेको चाहिँ रिफ्युजी पट्टा हो भन्दै थिए। छोटा पुबुङहरू पट्टा थापेर रिफ्युजी भएको छैन त, उल्टै सरकारी सहुलियतहरू पाइरहेका छन्, ब्याङ्कबाट लोनहरू पाइरहेका छन्, विभिन्न निकायका सहायताहरू पाइरहेका छन्, होइन, राज्य र केन्द्रका योजनाहरू समक्ष अब उहाँहरूको पाउने बाटो खुलेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ भ्रामक कुराहरू, नेरेटिभहरू, रङ इन्फर्मेसनहरू दिँदै थिए सबै उदाङ्गो भयो। अनि अन्तमा केही उपाय नलागेर अहिले चाहिँ छोटा पुबुङ त चिया कमानै होइन, त्यो त बस्ती हो भन्ने किसिमका उटपट्याङ कुरा गर्दैछन्। जसरी म त्यसैले गर्दा म रिक्वेस्ट गर्दैछु, जसरी पत्रकार वर्गहरू पनि गएर हिजो जमिनी हकिकत बुझ्नुभयो, तपाईँ पनि जानुहोस् न, कसले रोकेको छ? हामी यदि लुकाउने कुरा हो भने त्यहाँ केही पनि असत्य थियो भने 135 लाभार्थी जति छन् उहाँहरूलाई गएर तपाईँले पनि भेट्न सक्नुहुन्छ। उहाँहरूको पट्टा खोतालेर हेर्नुहोस्, उहाँहरूको पट्टा माग्नुहोस्, फोटो खिच्नुहोस्, त्यहाँ कुन सेक्सनमा पट्टा दिएको छ, होइन, अनि त्यो पट्टा पाएपछि के के लाभार्थीहरू हुनुभयो, शरणार्थी हुनुभयो कि भएन सोध्नुहोस्। जुन जमिन सर्वे गर्यो, सर्वे गरेपछि सरकारले जमिन रिज्युम गर्दाखेरि सबै जमिन राखेर चाहिँ अलिकति मात्रै दियो कि सबै जति रिज्युम गरेको थियो सबै जमिन सर्वे गरेर दियो उहाँहरूलाई, सोध्नुहोस्, होइन। अनि यो कुन इयरमा पायो, त्यति बेलासम्म एब्जर्ब एरिया एक्ट कहाँ थियो, कुन दुलोमा थियो, अनि एब्जर्ब एरिया एक्ट हुँदा हुँदै बङ्गालले कसरी दियो, खोज्नुहोस्, सोध्नुहोस्। त्यसैले गर्दाखेरि आफ्नो राजनीतिक स्वार्थमा चिया श्रमिकको हक मार्ने, चिया श्रमिकहरूलाई जहिले पनि दास बनाएर राख्ने कतिपय त्यो मानसिक रोगीहरू जस्तो विचार बोकेका कतिपय व्यक्तिहरू चाहिँ रात रातभरि जागेर अहिले भिडियो बनाउनुमा र नचाहिँदो लान्छना लगाउनुमा, अनि जसले पट्टा पाए उहाँहरूलाई पनि है कतिपय नकारात्मक कमेन्ट गरेको, पत्रकार वर्ग खोजी गएर जमिनी हकिकत देखाउँदाखेरि पनि कतिवटा कमेन्टहरू, त्यो के होइन, उहाँहरूको मानसिक दरिद्रता हो। उहाँहरूलाई थाहा छैन वास्तविकता, अनि घरि आफ्नै काल्पनिक जगतमा, एब्जर्ब एरिया एक्टको काल्पनिक जगतमा ए हामीलाई रिफ्युजी पो बनाउँछ अरे, गएर हेर रिफ्युजी भयो कि भएन, अब त प्रमाण छ, गएर हेर। टी टुरिज्म पोलिसी 2019देखि थियो, उहाँहरूले कहिले सर्वे गरेर कहिले रिज्युम भयो जमिन र कहिले उहाँहरूले पट्टा पाउनुभयो, सरकारले खोजेको खोजेन।
तमाम तथ्यहरू अब उपलब्ध छ। अब ढाँट्ने राजनीति चल्दैन। अब तपाईँहरूले जुन मूर्खतापूर्ण कुरा गरेर आफ्नै है अज्ञानताको प्रदर्शन गर्नुभएको थियो, अब त्यो चल्दैन। छोटा पुबुङ एउटा उदाहरण हो। हामीले यत्रो दिन जुन कुराहरू यथार्थ बताउन खोजिरहेका थियौँ, बङ्गाल सरकारले कसरी काम गर्दैछ, चिया कमानमा कसरी प्रजापट्टा दिलाउन सकिन्छ इत्यादि विषयहरूको एउटा जुन हाम्रो आफ्नो परिकल्पना र हाम्रो आफ्नो योजनाबद्ध रूपले कार्य गर्दैथ्यौँ, त्यसको तथ्य र सत्य अब छोटा पुबुङले प्रमाणित गर्दैछ। तपाईँ हेर्नुहोस् न, नन ट्रान्सफरेबल पट्टाको क्लज हेर्नुहुन्छ कि के हेर्नुहुन्छ, त्यहाँ अब मतलब स्पष्ट छ, गएर रिसर्च गर्नुहोस्, त्यहाँदेखि चर्चा गर्नुहोला, त्यहाँदेखि भिडियो बनाउनुहोस्। राति 12, 1, 2, 3 जति बेला भिडियो बनाए पनि हामीलाई केही आपत्ति छैन। तर सत्य जे छ अब छोटा पुबुङले प्रमाणित गरेको छ अनि छोटा पुबुङ एउटा उदाहरण हो। त्यसैलाई पहिल्यायो भने त्यसैलाई पछ्याउँदै हामी अन्यान्य चिया कमानका श्रमिकहरूलाई पनि अब मालिकाना अधिकार दिलाउन सक्छौँ अनि त्यही बाटो हामीले पछ्याउनु पर्ने हुन्छ।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाईँ आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईँले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईँको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा Siddhi Annex, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।